ममाथि अभद्र व्यवहार भयो र चाहिँ यसरी यसरी अभद्र व्यवहार भयो र त्यो अभद्र व्यवहार भएको देख्ने मान्छेहरू फलाना फलाना छन्, उहाँहरूसँग समेत बुझी पाऊँ भन्ने हिसाबले उनले हामी कहाँ उहाँले रिपोर्ट गरिसके पछाडि बाहिर ल्याउनु नल्याउनु भन्दा पनि अब यत्रो चाहिँ नेसनल सेलिब्रिटी भइसकेको कलाकारमाथि प्रहरीले दुर्व्यवहार गर्यो भनेर जसरी मिडियाहरूमा आयो, अब त्यसलाई प्रष्टीकरण दिनुपर्ने हिसाबले हाम्रै प्रहरी कर्मचारीमाथि दुर्व्यवहार भएको देखिसके पश्चात चाहिँ खटिएको प्रहरी कर्मचारीले ड्युटीमा चाहिँ सम्पादन गर्नको लागि अवरोध गरेको एउटा चाहिँ त्यो पनि छ। हुनुहुन्छ, उहाँहरूको कुरा पनि हामी सुन्छौँ, हामी प्रहरीको कुरा मात्रै सुन्दैनौँ, भिडियोलाई मात्रै आधार बनाउँदैनौँ। पीडामा परेँ भनेर हामी कहाँ चाहिँ आउनु पर्यो, अब त्यो कुराहरू पहिलाका केसहरूमा आएको देखिँदैन। अहिले आस्थाजीले गरिरहेको भिडियोको चाहिँ बारेमा स्थापित कलाकारहरू, सिनियर कलाकारहरूले पनि आफ्नो धारणाहरू राखिरहनु भएको छ।
दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल। आज हामी महानगरीय प्रहरी परिसर टेकुमा आइपुगेका छौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गायिका आस्था राउत र महिला प्रहरीबीच भएको विवाद मुद्दासम्म पुगेको छ। महानगरीय प्रहरी परिसर टेकुमा महिला प्रहरी रमिता श्रेष्ठले आफूमाथि अभद्र व्यवहार भएको भन्दै गायिका आस्था राउत विरुद्ध उजुरी दर्ता गर्नुभएको छ। यसै विषयमा अबको प्रोसेस के रहन्छ र यस विषयमा कानुनी कारवाही के हुन्छ त भन्ने विषयमा हामी महानगरीय प्रहरी परिसरका डिएसपी एवं प्रवक्ता होबेन्द्र बोगटीसँग कुराकानीका लागि आइपुगेका छौँ। जो हुनुहुन्छ रमिता श्रेष्ठजी, उहाँले चाहिँ आस्था राउतजीले चाहिँ मलाई दुर्व्यवहार गर्नुभयो भनेर उजुरी हाम्रो दर्ता पनि गर्नुभएको छ अभद्र व्यवहारमा। तर आस्था राउतजीले चाहिँ मलाई प्रहरीले दुर्व्यवहार गर्यो विमानस्थलमा भनेर उहाँले जुन भिडियो बनाउनु भएको छ, यसरी हेर्दा यो कन्फ्लिक्ट देखियो, किनकि एउटाले चाहिँ मलाई दुर्व्यवहार गर्यो भन्ने, अर्कोले फेरि मलाई दुर्व्यवहार गर्यो भनेर उजुरी आउने, यसमा के भन्नुहुन्छ तपाईँ?
होइन, हामी कहाँ त हामीले चाहिँ इभिडेन्स बेसमा हेर्ने हो। उजुरी चाहिँ जसको उजुरी आउँछ त्यसलाई नै फर्स्ट प्रायोरिटी दिएर हेर्ने हो। यदि जो कसैलाई पनि पीडामा परिसके पछाडि त उसले उजुरी लिएर आउँछ भन्ने मान्यताको आधारमा हाम्रो ड्युटीमा रहेको प्रहरी कर्मचारीले ममाथि अभद्र व्यवहार भयो र चाहिँ यसरी यसरी अभद्र व्यवहार भयो र त्यो अभद्र व्यवहार भएको देख्ने मान्छेहरू फलाना फलाना छन्, उहाँहरूसँग समेत बुझी पाऊँ भन्ने हिसाबले उनले हामी कहाँ उहाँले रिपोर्ट गरिसके पछाडि हामीले घटनास्थल बुझ्ने, हेर्ने, सिसी क्यामेरा फुटेजहरू एनालाइसिस गर्ने कामहरू पनि गऱ्यौँ। साथसाथै चाहिँ अर्को पीडक भनिएको चाहिँ आस्था राउत चाहिँ जीले पनि सोसियल मिडियामा जुन हिसाबले चाहिँ आफ्नो भिडियोहरू श्रृङ्खलाबद्ध ढङ्गले चाहिँ पेस गरिरहनु भएको छ, प्रस्तुत गरिरहनु भएको छ, उहाँले आफूले माफी मागेको पनि जस्तो कुराहरू पनि गरिरहनु भएको अवस्था छ। यी सबै कुराहरू हेर्दाखेरि हामीले महिला प्रहरी जवान जुन चाहिँ ड्युटीमा खटिरहनु भएको देखिन्छ, उहाँले चाहिँ लाइनमा राखेर चाहिँ प्यासेन्जरहरूलाई बढी खानतलासी गर्ने, चेक जाँच गर्ने, सुरक्षाको हिसाबले गर्नुपर्ने काम कारबाही मजाले गरेर डटेर गरेको देखेको अवस्थामा एउटा ज्याकेट खोल्नुहोस् र त्यसलाई स्क्रिनबाट पठाउनुहोस् भनेर चाहिँ भन्दाखेरि त्यही ज्याकेट खोल्ने नखोल्ने कुरामा विवाद भएको देखिन्छ। इभन हाम्रो चाहिँ प्रहरी कर्मचारी जो ड्युटीमा खटिनु भएको छ, उहाँले कतिसम्म चाहिँ सहयोग गर्नुभएको छ आस्थाजीलाई भन्दा उहाँले खाइरहेको जुठो कफी समेत आफूले लिइदिएर टेबलमा राखेर, पहिला सुरक्षित ठाउँमा राखेर, पछि आस्थाजी क्रस भइसकेपछि टेबलमा राखेर यो लिएर जानुहोस् भनेर अनुरोध गरेको अवस्थाहरू पनि त्यो हामीले चाहिँ देख्छौँ, प्रष्ट देख्छौँ। भने पछाडि अब यही कुरालाई एउटा मिसअन्डरस्ट्यान्डिङको हिसाबले जसरी बाहिर आयो र आउने क्रममा एउटा मर्यादित सङ्गठनलाई उसको काम कारबाही र चाहिँ उसको चाहिँ प्रहरी कर्म उसको चाहिँ एउटा सदस्यहरूको विरुद्धमा जसरी एउटा मानमर्दन हुने हिसाबले सोसियल मिडियाहरूमा भाइरल बनाएर भिडियोहरू आयो, त्यसमा चाहिँ हाम्रो प्रहरी सङ्गठनको चाहिँ ध्यानाकर्षण हुनु, हामीले चाहिँ हाम्रो कर्मचारीले गल्ती पो गर्यो कि भन्ने हिसाबले छानबिन गर्नु र छानबिनको क्रममा उल्टो हाम्रै प्रहरी कर्मचारीमाथि दुर्व्यवहार भएको देखिसके पश्चात चाहिँ खटिएको प्रहरी कर्मचारीले ड्युटीमा चाहिँ सम्पादन गर्नको लागि अवरोध गरेको एउटा चाहिँ त्यो पनि छ भने चाहिँ आफूलाई दुर्व्यवहार गरेको अर्को छ।
अनि अर्को एउटा सङ्गठनकै विरुद्धमा आँच आउने हिसाबले, मानमर्दन हुने हिसाबले भिडियोहरू सम्प्रेषण गरेको अर्को कुरा पनि छ। यी सबै कुरालाई हेरेर हामीले केस लिएका छौँ, रजिस्टर गरेका छौँ। यसलाई ड्यु प्रोसेसमा जान्छ, यो प्रक्रियामा अगाडि बढ्छ।
हजुर, जस्तो आस्थाजी चाहिँ नेपाल हुनुहुन्न, अहिले उहाँ बाहिर अब सिक्किम हुनुहुन्छ होइन। अब यदि उहाँ नेपाल आइसकेपछि के हुन्छ प्रोसेस? उहाँलाई चाहिँ अब पक्राउ गर्ने हुन्छ कि या उहाँलाई बोलाएर छलफल गरेर दुवै पक्षलाई चाहिँ मेलमिलाप गराएर के जाने हुन्छ कि या के हुन्छ त उहाँलाई?
होइन, अब यसलाई यही नै हुन्छ भनेर हामीले भन्न मिल्दैन। ड्यु प्रोसेसमा मुद्दा दर्ता भएर प्रक्रिया अगाडि बढिसके पछाडि अन्य केसहरूमा जसरी चाहिँ सुनवाई हुन्छ, जसरी चाहिँ अनुसन्धान हुन्छ, जसरी कारबाही हुन्छ, यो केसमा पनि त्यही हिसाबले कारबाही हुन्छ। यसलाई फरक किसिमको अन्यभन्दा फरक हिसाबले हामीले चाहिँ त्यो व्यवहार पनि गर्दैनौँ र हामी चाहिँ अनुसन्धानको सिलसिलामा हाम्रो प्रहरी कर्मचारी भनेर चाहिँ कसैलाई पीडामा पार्ने गरेर, अन्यायमा हुने गरेर काम कारबाही हामी बिल्कुल गर्दैनौँ।
हजुर।
हामीले कसैलाई डिफेम गरेर आस्थाजी जस्तो एउटा पब्लिक चाहिँ हिसाबले इस्ट्याब्लिस गायिका हुनुहुन्छ उहाँको डिफेम हुने गरेर, उहाँलाई अन्याय हुने गरेर हामीले काम कारबाही गर्दैनौँ। उहाँले जे चाहिँ गल्ती गर्नुभएको छ त्यसैलाई बेस बनाएर अनुसन्धान र कानुनी प्रक्रिया, प्रचलित कानुन बमोजिम हामी प्रक्रिया अगाडि बढाउँछौँ।
हजुर, जस्तो विमानस्थलको त्यो जुन भएको घटनाको त्यो भिडियो जुन सीसीटीभी फुटेज छ, त्यो आधारलाई लिएर हाम्रो प्रहरी सङ्गठन भनौँ न प्रहरीले चाहिँ त्यसबाट अनुसन्धान गर्छ कि या पछि त्यो दुर्व्यवहार भइसकेपछि आस्थाजीले चाहिँ मलाई दुर्व्यवहार भयो भनेर जुन भिडियो बनाउनु भएर जुन पछि भाइरल भएको भिडियो छ त्यो विषयलाई लिएर अनुसन्धान कुन प्रोसेसबाट जान्छ?
मुख्यतः पछि आएको हाम्रो मिडियाहरूमा, सोसियल मिडियामा जसरी आस्थाजीको भिडियोहरू आयो भने उहाँले चाहिँ जुन किसिमले प्रस्तुत भएर, जुन किसिमका शब्दहरू प्रयोग गरेर उहाँले भिडियोहरू सार्वजनिक गर्नुभयो नि, त्यसलाई चाहिँ हामीले मेन आधार त्यो पनि बनाउँछौँ, त्यहाँबाट अनुसन्धान सुरु गर्छौँ। त्यस पछाडि अनुसन्धानको सिलसिलामा अब आस्थाजी मात्रै एक्लै त हुनुहुन्न, उहाँ चाहिँ प्यासेन्जर, उहाँको अगाडि पछाडि पनि थुप्रै प्यासेन्जरहरू क्युमा बस्नु भएको छ। हाम्रो महिला प्रहरी जवानले वान बाई वान गरेर जकेट खोलेर राम्रोसँग चेक जाँच गरेर अगाडि बढाउनु भएको देखिन्छ। आई विटनेसहरू हुनुहुन्छ, उहाँहरूको कुरा पनि हामी सुन्छौँ। हामी प्रहरीको कुरा मात्रै सुन्दैनौँ, भिडियोलाई मात्रै आधार बनाउँदैनौँ। हामीले त्यो अगाडि पछाडि रहेका अन्य प्यासेन्जरहरू हुनुहुन्छ, उहाँले त वास्तविक कुरा उहाँको आँखा अगाडि भएको कुरा त उहाँले हामीलाई बताउनुहुन्छ नि। हाम्रो महिला प्रहरी कर्मचारीकोले चाहिँ गल्ती गरेको हो, ड्युटीमा बसेको कर्मचारीले गल्ती गरेको हो, अथवा आस्थाजीले गल्ती गरेको हो, कसले चाहिँ त्यहाँ वाकयुद्ध सुरु गरेको कसले हो, चाहिँ के हुनुपर्ने हो भने देख्ने चाहिँ मान्छेहरू प्यासेन्जरहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले सम्पर्कमा ल्याउँछौँ र यसलाई वास्तविक हिसाबले सत्य कुरा बाहिर आउने हिसाबले हामीले अनुसन्धान अगाडि बढाउँछौँ।
मैले एउटा कुरा सोध्न चाहेँ, जस्तो कुनै पनि प्रहरी हामी जस्तो चेक जाँचको क्रममा भनौँ त्यसमा चाहिँ विवाद भयो भने एउटा उसले आस्थाजीले गर्नुभएको छ कि उहाँले सोसल मिडियामा मलाई चाहिँ प्रहरीले यस्तो किसिमको बिहेभ गर्यो, ट्रिट गर्यो भनेर चाहिँ उहाँले भिडियो बनाएको देखिन्छ। रह्यो कुरा उहाँको त्यो बोल्ने शैलीदेखि लिएर उहाँको ल्याङ्ग्वेजमा चाहिँ केही केही शब्दहरू त्यो उहाँले अब एउटा सङ्गठनमाथि आँच हुने हिसाबले गर्नुभएको छ। तर एउटा स्वाभाविक रूपमा कुनै ठाउँमा हुन्छ भने पब्लिकले बोल्छ, यसरी बोल्ने भन्दा धेरै हुन्छन्। भोलि पर्सि यसरी बोल्दै जानेलाई सबैलाई प्रहरीले मुद्दा चलाउँदै जाने कि या के गर्ने त?
होइन, त्यो त इस्यु बेसमा हुन्छ। तपाईँको कसैले भनेको कुराले समाजमा कतिको इम्प्याक्ट राख्छ भन्ने कुरा हामीले हेर्नुपर्छ। जस्तै अहिले आस्थाजीले गरिरहेको भिडियोको चाहिँ बारेमा स्थापित कलाकारहरू, सिनियर कलाकारहरूले पनि आफ्नो धारणाहरू राखिरहनु भएको छ, उहाँहरूले पनि एनालाइसिस गर्नुभएको होला। विस्थापित चाहिँ गायक गायिकाहरूले पनि आफ्नो धारणाहरू सोसियल मिडिया मार्फत राखिरहनु भएको छ। भनेको मतलब यसले समाजमा एउटा ठुलो इम्प्याक्ट पार्छ। एउटा स्थापित मान्छेहरूले, एउटा चाहिँ सेलिब्रेटी भइसकेका मान्छेहरूले कुनै पनि कुराहरू राख्दाखेरि एउटा सङ्गठनको चाहिँ गरिमामा समाजले सोच्ने कुरामा चाहिँ एउटा चाहिँ नेगेटिभ जान सक्छ भन्ने हिसाबले पनि यो कुरा वास्तविक चाहिँ भएको त्यो चाहिँ होइन, यो वास्तविक भएको यो हो भनेर प्रष्टीकरण गर्नुपर्ने पनि हाम्रो दायित्व हुने हुनाले यो कुरालाई चाहिँ हामीले प्रष्ट रूपमा बाहिर ल्याउने प्रयास गरेका छौँ।
जस्तो सीसीटीभी फुटेज सार्वजनिक भएको छ, विशेष गरेर विमानस्थलभित्रको त्यो सीसीटीभी त्यहाँ भनेको पब्लिकलाई फोटो खिच्नलाई एलाउड छैन, त्यहाँ जो चेक जाँच हुने ठाउँमा छ पब्लिकलाई फोटो, त्यो कन्डिसनमा चाहिँ एउटा आस्थालाई काउन्टर दिनका लागि प्रहरीले आफैले भिडियो सार्वजनिक गरेको, सीसीटीभी फुटेज सार्वजनिक गर्यो भनेर जुन आएको छ, यसलाई के भन्नुहुन्छ? यो सार्वजनिक गर्न मिल्ने हो या होइन?
होइन, अब यस्तो अब प्रहरीले नै सार्वजनिक गर्यो भनेर चाहिँ म भन्न सक्दिनँ अहिले, किन भन्दा धेरै एप्रोचहरू सबैको हुन्छ। अब यो टिआइएको चाहिँ कन्ट्रोलभित्र रहेको सिसी क्यामेरा फुटेजहरू हो। तर समस्या चाहिँ के भन्दाखेरि त्यो सिसिटिभी फुटेज बाहिर ल्याउनु नल्याउनु भन्दा पनि अब यत्रो चाहिँ नेसनल सेलिब्रिटी भइसकेको कलाकारमाथि प्रहरीले दुर्व्यवहार गर्यो भनेर जसरी मिडियाहरूमा आयो, अब त्यसलाई प्रष्टीकरण दिनुपर्ने हिसाबले उहाँमाथि दुर्व्यवहार चाहिँ भएको होइन, यो कारणले गर्दाखेरि मिसअन्डरस्ट्यान्डिङ डेभलप भएको हो भन्ने हिसाबले चाहिँ त्यो प्रस्ट्याउनको लागि पनि त्यो सिसी क्यामेरा फुटेज चाहिँ बाहिर आएको देखिन्छ। तर अब यसलाई अब हामीले नै चाहिँ यो त्यो बाहिर ल्याउने लिएर आएको, हामीले सार्वजनिक गरेको, प्रहरीले गरेको भन्ने कुराहरू चाहिँ होइन।
तर विमानस्थलको सुरक्षा दृष्टिकोणलाई हेर्ने हो भने त्यो सार्वजनिक गर्न मिल्ने या नमिल्ने के हुन्छ?
अब मैले भने अब त्यो इस्यु बेसमा हुन्छ, मैले भने त्यसले कुनै पनि चाहिँ त्यो क्लिपले कतिको इम्प्याक्ट राख्छ, कतिको असर गर्छ, त्यो चाहिँ एकदमै हिनियस टाइपको क्राइममा संलग्न चाहिँ इन्भल्भ भएको सिसी क्यामेराको फुटेज हो अथवा एउटा सोसियल इस्यु अथवा अभद्र सम्बन्धी इस्यु अथवा एउटा चाहिँ प्रष्टीकरण गर्नुपर्ने इस्यु सम्बन्धी चाहिँ रेकर्डेड चाहिँ सिसी क्यामेराको फुटेज हो। त्यो केसको ग्राभिटी अनुसार त्यसलाई बाहिर ल्याउनु पर्ने अथवा नपर्ने भन्ने कुराहरू चाहिँ अब केसको ग्राभिटी अनुसार चाहिँ त्यसले डिपेन्ड गर्छ। होइन भने हिनियस टाइपको ठुल्ठुलो आपराधिक क्रियाकलापको सिसी क्यामेराको फुटेजहरू बाहिर ल्याउनु भनेको चाहिँ प्रचलित कानुनको चाहिँ विरुद्धमा हो। हामीले सामान्यतया कुनै पनि सिसी क्यामेरा फुटेजहरू इभिडेन्सको हिसाबले सम्बन्धित निकायमा पेस चाहिँ गर्छौँ, सामान्यतया बाहिर ल्याउँदैनौँ। तर यो पनि बाहिर आएको छ, यो इस्यु बेसमा आएको चाहिँ मैले देखेको छु।
हजुर, र अन्त्यमा चाहिँ यो आस्था राउतको केसलाई हेर्दा चाहिँ एउटा क्रिमिनल केसभन्दा पनि बिहेभियरल केस देखिन्छ।
एक्ज्याक्टली, हो, यो एकदमै यो
यसलाई प्रहरीले कसरी लिन्छ र यसलाई कसरी समाधान जान्छ? एउटा मुद्दा प्रोसेसमा भन्दा पनि एउटा यो हिसाबले कसरी अब यस्ता केस त भोलि पर्सि पनि होलान्।
तपाईँको
अनि रह्यो कुरा अर्को कुरा, जस्तो योभन्दा अगाडि 4 महिना अगाडि चाहिँ जुन हाम्रो पूर्व युवराज हुनुहुन्छ पारस शाह, उहाँले पनि प्रहरीको एउटा अधिकारीमाथि अन ड्युटी पुलिसलाई चाहिँ उहाँले कठालो समातेर अनि चोर औँला देखाएको पनि देखिन्छ। त्यति बेला चाहिँ उसलाई चाहिँ केही पनि एक्सन नगर्ने र अहिले चाहिँ आस्थालाई चाहिँ गर्ने भनेर एउटा पब्लिकको जुन आक्रोश छ यसलाई कसरी सम्बोधन गर्नुहुन्छ?
होइन, त्यो कुराहरू पनि आएको छ। तर मेन चाहिँ हामी कहाँ के हुन्छ भन्दा यदि पीडितले म चाहिँ पीडामा परेँ भनेर जाहेरी दरखास्त हामी कहाँ आउनु पर्यो, हामी कहाँ रिपोर्ट हुनु पर्यो। कुनै पनि रिपोर्ट बिना, कुनै पनि जाहेरी दरखास्त बिना हामीले अनुसन्धान गर्ने त चाहिँ कुरा भएन। त्यसमा पीडित मान्छे त हुनु पर्यो, इस्यु बेसमा आउनु पर्यो, म पीडामा परेँ भनेर हामी कहाँ चाहिँ आउनु पर्यो। अब त्यो कुराहरू पहिलाका केसहरूमा आएको देखिँदैन, नत्र भने कुनै पनि फेभर गरेको हिसाबले अथवा चाहिँ हाई प्रोफाइल भएको हिसाबले, लो प्रोफाइल भएको हिसाबले, पावरफुल भएको हिसाबले अथवा चाहिँ कुनै पनि चाहिँ प्रभावको हिसाबले नेपाल प्रहरीले कसैसँग डिल गर्दैन। जसले जुन किसिमको कानुन उल्लङ्घन गर्छ त्यसलाई त्यही हिसाबले प्रचलित कानुन बमोजिम हामी नियन्त्रण लिएर प्रहरीले हेर्ने सम्मको मुद्दामा प्रचलित कानुन बमोजिम हामी कारबाही अगाडि बढाउँछौँ। त्यसमा कुनै पनि मान्छेको ग्राभिटी के हो, त्यो चाहिँ हाई प्रोफाइल, लो प्रोफाइल अथवा कस्तो किसिमको मान्छे हो भनेर हामीले त्यसमा केयर गर्दैनौँ। हामीले मात्र के हेर्छौँ त उसले कुन किसिमको अपराध गरेको छ त्यो मात्रै हेर्छौँ। र यो केसमा पनि अब यसलाई एकदमै बिग स्क्यान्डल बनाउनु पर्ने, आस्था राउतजीको केसलाई पनि धेरै ठुलो स्क्यान्डल बनाउनु पर्ने कुराहरू म देख्दिनँ। यसलाई यो विशुद्ध अभद्र व्यवहार हो, मिसअन्डरस्ट्यान्डिङ हो। अब त्यसमा आस्थाजीले हाम्रो सङ्गठनलाई आँच आउने हिसाबले, मानमर्दन हुने हिसाबले भिडियोहरू बाहिर नल्याइदिनु भएको भए र उहाँले चाहिँ विशुद्ध चाहिँ सम्बन्धित निकायमा गएर रिपोर्ट गर्नु भएको भए हामीले वास्तविकता बारेमा तत्काल छानबिन गरेर हाम्रो प्रहरी कर्मचारीले गल्ती गरेको भए तत्काल कारवाही गर्ने थियौँ। तर यसमा चाहिँ संवेदनशील कुरा के हो भन्दाखेरि त्रिभुवन विमानस्थल जस्तो संवेदनशील ठाउँमा अब वान बाई वान गरेर चेक जाँच गर्नुपर्ने ठाउँमा ड्युटीलाई ह्याम्पर हुने गरेर, अवरोध हुने गरेर उहाँले त्यस्तो किसिमको हरकत नगरिदिनु भएको भए उहाँलाई नै त्यो चाहिँ सम्मानित हुन्थ्यो, शोभनीय हुन्थ्यो भन्ने कुराहरू मात्रै हो। उहाँको पनि आफ्नो केही पीडाहरू होला, उहाँको पनि भनाइहरू होला, हामीले त्यो प्रत्यक्ष सुनेको छैन। हामीले उहाँको पनि कुराहरू, यथार्थ वास्तविक कुराहरू एकदमै सुन्छौँ। हामीले चाहिँ उहाँको कुराहरू सबै कुराहरू बुझ्छौँ, सुन्छौँ, देख्ने मान्छेहरूलाई चाहिँ उपस्थित गराउँछौँ, देख्ने मान्छेहरूबाट पनि हामी कुराहरू बुझ्छौँ र वास्तविकता जे भएको त्यही अनुसार हामी अगाडि बढ्छौँ। Thank you.
दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल। आज हामी महानगरीय प्रहरी परिसर टेकुमा आइपुगेका छौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गायिका आस्था राउत र महिला प्रहरीबीच भएको विवाद मुद्दासम्म पुगेको छ। महानगरीय प्रहरी परिसर टेकुमा महिला प्रहरी रमिता श्रेष्ठले आफूमाथि अभद्र व्यवहार भएको भन्दै गायिका आस्था राउत विरुद्ध उजुरी दर्ता गर्नुभएको छ। यसै विषयमा अबको प्रोसेस के रहन्छ र यस विषयमा कानुनी कारवाही के हुन्छ त भन्ने विषयमा हामी महानगरीय प्रहरी परिसरका डिएसपी एवं प्रवक्ता होबेन्द्र बोगटीसँग कुराकानीका लागि आइपुगेका छौँ।